हुनाले चाहिँ सबैजनाले लोकदोहोरी गीत तिज गीत भनेर चाहिँ अलिकति विवादमा परेको थियौँ। तर अब यो हुन चाहिँ आइटम सङ मोडर्न सङ भनेर हामीले लेखेर हालेको हुन्छ नि त, प्रायः मान्छेले तिजको अवसरहरू चाहिँ नहेरे याद नगरे हुनसक्छ।
तिजमा पनि नाच्न मिल्ने छ कि फेरि नाच्न मिल्ने क्या।
नाच्न त मिल्यो।
अब उहाँहरूलाई दर्शक श्रोताहरूले एकदम मन पऱ्यो भने त नाच्नुहुन्छ नि त। म्युजिक फास्ट छ, फास्ट बिटको छ, अनि आइटम सङ भए पनि तिजमा पनि नाच्न मिल्छ, राम्रै छ।
गीत चलाउनको लागि थोरै विवादमा पनि तानिनु पर्ने रहेछ अहिले।
खै मलाई त तानेको छैन, म त विवादमा मलाई तानेको होला, म चाहिँ त्यस्तो चाहना राख्दिनँ होइन। मैले चाहिँ विवाद आओस् भनेर गीतै बनाउँदिनँ। अब आफ्नो चाहिँ अब भनौँ न भ्याएसम्म आफूले सकेसम्म अब प्रयास गर्ने हो नि त गीत बनाउनको लागि। आउँछ नि त कहिले फिल, त्यो फिल्डमा गरेको कामहरू हो। अब कतिपयलाई त्यो ठ्याक्क चेतना कुन हिसाबले दिने भन्ने कुरा हुन्छ क्या, त्यो हेराइलाई, बुझाइलाई, सुनाइलाई होइन, सबै क्याटेगोरीको हुन्छ नि त। दर्शक पनि त्यही क्याटेगोरीको हुनुहुन्छ सबैजना। कसैलाई यो टाइपको मनपर्छ। अब यदि बिस्तारले मन नपरेको भए 1 करोड 20 लाख जति
यो
क्लिक भएको छ क्या होइन, त्यति पटक क्लिक भएको छ। सायद हेर्नु पनि थिएन होला एकचोटि हेरेर होइन, उहाँहरूलाई पनि राम्रै लाग्छ। अब 8 महिनापछि त्यही गीतमा धेरै टिकटक बन्यो नि त होइन। पहिला कसैले टिकटक बनाउनु भएको थिएन क्या, तर उहाँहरूलाई राम्रो लाग्यो नि, बिस्तारै बुझ्नुहुन्छ उहाँहरूले।
आजको गीतलाई दर्शकहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न होला?
गीत आएपछि थाहा हुन्छ, बुझ्नुभयो भने अब राम्रै होला होइन, बुझ्नु भएन भने गाली गर्नुहुन्छ। तर त्यो गाली गर्ने कुनै छैन, बिस्तारले बोल्यो भन्दैमा गाली गर्नुपर्ने त खासै देख्दिनँ मैले। त्यहाँभित्रको भाव के छ भनेर सबै एकचोटि सुनेर हेरेर बल्ल मूल्याङ्कन गर्न सकिन्छ कि त्यसमा, त्यो टाइपको छ कि।
पोहोर चाहिँ व्यापक गाली खानु भएको हो नि होइन?
म त सुनिनँ तर गाली
सुन्ने होइन, हेर्ने, कमेन्टहरू त हेर्नुभयो होला नि त, स्ट्याटसहरू पनि हेर्नुभयो होला।
कोही कोही कता कता कोही कोही आइरहेको छ त्यस्तो कहिले काहीँ। अब त्यो कतिपय कुराहरू अलिकति भनौँ न नबुझेर पनि गरिन्छ क्या। त्यो तिज गीत भनेरै सार्वजनिक नभएको गीतलाई अब तिज गीत भनेर हाल्नुभएको थियो नि त सबै न्युजहरू। तपाईँहरू पनि हो, तपाईँले त होइन क्या होला, तर तिज गीत थिएन क्या।
हजुर।
अनि त्यही भएर अहिले चाहिँ नझुक्किने होला सबैजना भनेर भन्छु क्या म चाहिँ।
ढोका लगाइदिनु।
तिजको होइन।
पोहोरको म्युजिक भिडियोमा चाहिँ बिस्तारै पोलियो गीतमा चाहिँ धेरै सिनहरू हटाइएका थिए भन्ने कुराहरू आइरहेको थिए होइन? अब यो गीतमा चाहिँ त्यस्ता क्लिपहरू हटाइएला कि नहटाइएला, जस्ताको तस्तै आउँछ कि के छ? पोहोर त हटाइएको थियो नि त, धेरै धेरै क्लिपहरू हटाइएको रहेछ, पछि भाइरल भइरहेको थियो ती क्लिपहरू जुन हामीले भिडियोमा देख्न पाएको थिएनौँ होइन?
कस्तो ए यस्तो हो, त्यो हामीले त्यो टाइपले खिचेकै थिएन क्या त्यो।